मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। पृथिवी सगन्धा सरसास्तथाप स्पर्शे च वायुर्ज्वलितं च तेज नभः सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। सोमो सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा प्रातःकालीन न्यानो अभिवादन गर्न चाहन्छु, हार्दिक नमस्कार गर्न चाहन्छु। म त्रिविक्रम कोइराला। दर्शकवृन्द, यहाँहरूको आफ्नै कार्यक्रम भविष्य दर्पण लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। प्रातःकालीन समय 6 देखि 7 बजेसम्म यहाँहरू समक्ष रहनेछु कार्यक्रम भविष्य दर्पणका साथमा। र यहाँहरूका ज्योतिषसँग सम्बन्धित केही जिज्ञासा रहेमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कका दुईटा माध्यम छन्। एउटा प्रत्यक्ष रूपमा टेलिफोनको माध्यमबाट जो यहाँहरूको टेलिभिजनका स्क्रिनमा देखिएका नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ भने अर्को हाम्रो माध्यम रहेको छ इमेलको माध्यमबाट, जसको लागि bhabishya.darpan@kmg.com.np मा यहाँहरूले आफ्नो जिज्ञासा प्रेषित गर्न सक्नुहुन्छ। ज्योतिषसँग सम्बन्धित रहेर जिज्ञासाहरू प्रेषित गर्नुहोला र प्रेषित गर्दै गर्दा केसँग सम्बन्धित विषयमा या अध्ययनको क्षेत्र, शिक्षा, रोजगार, यात्राको बारेमा के को बारेमा जान्न चाहन्छु प्रश्न पनि प्रेषित गर्नुहोला। र सोही क्रममा हामीलाई धेरै प्रश्नहरू पनि प्राप्त भइरहेका छन् र दर्शकवृन्द, कार्यक्रमको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2080 साल माघ महिनाको 15 गते सोमबार, माघ कृष्ण पक्ष, चतुर्थी तिथि, पूर्व फाल्गुनी नक्षत्र, शोभन योग, बवकरण 5:27 तत्पश्चात बालवकरण प्रारम्भ हुनेछ भने चन्द्रमा आज सिंह राशिमा रहनेछन्। सूर्योदय प्रातः 6:54 हुनेछ भने सूर्यास्त साँझ 5:40 हुनेछ। आज 29 जनवरी 2024। दर्शकवृन्द, यो त रह्यो आजको पञ्चाङ्ग। ग्रह गोचरबाट प्राप्त हुने केही फलहरू छन् जसले हाम्रो जीवनमा अवश्यले घटित गराउँछ या घटित पनि हुन्छ। त्यो तत्क्षेत्रमा केही उत्तर चढाव पनि हुने गर्दछन्। यिनै विषयहरूमा हामी समग्रमा चर्चा गर्ने गर्दछौँ। अहिले कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँगको कुराकानी पश्चात म ज्योतिषसँग सम्बन्धित विषयमा चर्चा गर्नेछु यहाँहरू समक्ष। हेलो, हेलो, सुन्नु भएको छ? यहाँको आवाज आइरहेको छैन। हेलो, हजुर, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। हेलो, कहाँबाट हुनुहुन्छ? यहाँको आवाज सुनिराखिएको छैन, कहाँबाट हुनुहुन्छ? हाम्रो आवाज सुन्नुभएको छ भने यहाँले आफ्नो बारेमा बताइदिनु होला, कहाँबाट हुनुहुन्छ, शुभ नामसहित। र दर्शकवृन्द, उहाँसँग हाम्रो कुराकानी हुन सकेको छैन।
हेलो,
हजुर, स्वागत छ यहाँलाई, कहाँबाट हुनुहुन्छ?
इलामबाट हो।
इलामबाट। शुभ नाम के हो यहाँको?
कमल तामाङ हो।
के भन्नुभयो?
कमल बहादुर तामाङ।
कमल बहादुर तामाङ। कमल सर, कसको बारेमा जान्न चाहनुहुन्छ?
यसको बारेमा
कसको बारेमा भन्नुभयो? जन्ममिति बताइदिनु होला।
जन्ममिति, छोरीको जन्ममिति 2053 साल।
हजुर, 2053 साल। टेलिभिजनबाट अलिक टाढा गएर बोल्नु होला न, यहाँको टेलिभिजनको आवाज आइरहेछ।
ए
2053 साल
चैत
कति चैत्र महिनाको कति गते भन्नुभयो?
15 गते।
चैत्र महिनाको 15 गते 2053 साल। समय कति हो?
चार जन्मबाट शुक्रबार हो।
कति बजे हो? समय कति हो?
बिहान 10 मिनट जाँदा।
10:10 भन्नुभयो।
हजुर हजुर,
इलाममै हो जन्मस्थान?
इलामै हो।
हजुर, इलाम। यहाँले दिनुभएको जन्ममिति 2053 साल चैत्र महिनाको 15 गते भन्नुभएको छ, 10 बजेर 10 मिनट इलाम भन्नुभएको छ प्रात। यहाँले दिनुभएको जन्ममिति अनुसार यो नानीको हो।
नानी छोरी।
हजुर, यहाँले दिनुभएको जन्ममिति अनुसार राशि आउँछ वृश्चिक राशि, विशाखा नक्षत्रको चतुर्थ चरण, तोबाट नाम आउँछ भने लग्न वृष, लग्नेश भनेको शुक्र उच्चको साथमा एकादश भावमा रहेको छ। आय आम्दानीका क्षेत्रहरूमा रचनात्मक परिवर्तन आउने देखिएको छ र अध्ययनको क्षेत्र पनि उत्तम देखिएको छ भने केही समय भने पञ्चम भावमा रहेको राहुले अध्ययनमा अलिकति मन नजाने, पढेका कुराहरू बिर्सिने अवस्था देखिन्छ भने अहिले चलेको दशामा जाउँ, दशाले के भन्छ त यहाँको नानीलाई भने विंशोत्तरी अन्तर्गत चलिरहेको छ बुध।
हजुर हजुर
बुधको अन्तरमा यहाँलाई केतुको दशा, यहाँको नानीलाई केतुको दशा समाप्त भएर शुक्रको दशा प्रारम्भ भएको छ। प्रश्न के छन् सर?
हजुर, रोजगारको लागि कस्तो के होला भनेर
विवाहको लागि भन्नुभयो,
वैदेशिक रोजगार विदेशको लागि।
वैदेशिक रोजगारको लागि हुन्छ। वैदेशिक रोजगारको लागि अहिले प्रयास गर्नुहोस्। अहिलेको समय राम्रो चलेको छ, राम्रो समय प्रारम्भ भएको छ, शुभ समय प्रारम्भ भएको छ। तसर्थ अहिलेका लागि यहाँले पूर्वी देशहरू प्रयास गर्न सक्नुहुन्छ नानीका लागि, यात्राका लागि। समय राम्रो छ, समय उत्तम समय प्रारम्भ भएको छ र शिक्षाको क्षेत्रमा भयो, व्यापार व्यवसाय रोजगारका क्षेत्रहरूमा भए पनि एकदमै राम्रो उत्तम समय रहेको हुनाले अहिलेको समयमा प्रयास गर्न सक्नुहुन्छ। तसर्थ एउटा रत्न चाहिँ लगाइदिनु होला, लसुनिया,
लक्ष्मी
हजुर क्याटाई भन्छ, त्यो लगाइदिनु होला। भाग्यस बृहस्पति निचको रहेको हुनाले अलिकति मेहनत र परिश्रम गर्नुपर्ने अवस्था भने बनाउँछ जीवनमा, केही कुराका लागि पनि सहज रूपमा प्राप्त भने हुँदैन,
हजुर।
मेहनत परिश्रम गर्नुपर्छ। तर विवाह पश्चातको समय भाग्योदय रहेको छ, हुनेछ। वैदेशिक यात्राको लागि प्रयास गर्न सक्नुहुन्छ, समय उत्तम रहेको हुनाले प्रयास गर्नुहोस्।
ग्रह दशाहरू ठिकै छ।
यहाँको आवाज राम्रो सुनिएको छैन।
ग्रह दशाहरू राम्रो छ।
ग्रह दशाहरू अहिलेको समयमा उत्तम दशा चलेको हुनाले यहाँले जुन प्रयास गर्न चाहनु भएको छ वैदेशिक यात्राको लागि, शिक्षाको लागि, रोजगारका लागि, यो अहिलेको समयमा गर्दा हुन्छ। र उहाँको लागि शुभ रङ भनेको खैरो सेतो रङ शुभ रहन्छ भने 2 र 5 अङ्क शुभ रहनेछ। त्यस्तै गरेर बारमा बिहिबार बाहेकका दिनहरू शुभ रहनेछन्। बिहिबार बाहेकका दिनहरू शुभ रहनेछन् कुनै पनि कार्य गर्नका लागि। र ग्रह दशा उत्तम रहेको हुनाले अहिलेसम्म त्यति नराम्रो दशा सकिसकेको छ। पुसबाट अशुभकारक दशा पुसको 21 गतेबाट समाप्त भएको छ, सङ्कटाको दशा। तसर्थ अहिलेको दशा उत्तम दशा छ, राम्रो दशा, शुभ दशा चलेको हुनाले अहिलेको समयमा चाहिँ अब प्रयास गर्ने नयाँ कार्यहरूका लागि, यात्राका लागि भयो, स्वास्थ्य शिक्षाका क्षेत्रमा पनि अबको समय राम्रो हुन्छ। एउटा लसुनिया भन्ने रत्न भने लगाइदिनु होला, रिङ लगाइदिन सक्नुहुन्छ या लकेट लगाइदिन सक्नुहुन्छ।
ए यो गहना पसलतिर पाइँदैन?
अर्को छ जीवनमा हजुर पाइन्छ, गुरुहरूलाई सम्पर्क गर्नु न, त्यतै हुनुभएको गुरुहरूलाई सोध्नु होला न, भइहाल्छ, पाउनुहुन्छ। तपाईँले नजिकै रहेको गहना पसलहरूमा पनि प्राप्त गर्न सक्नुहुन्छ उक्त रत्न,
हजुर।
त्यो रत्न लगाइदिनु होला। उच्चको शुक्र रहेको हुनाले कृषि क्षेत्र पनि यहाँको नानीलाई राम्रो रहन्छ पछि गएर भने। कुनै पनि कुराहरूमा प्रयास चाहिँ अलिक बढी या मेहनत अलिक बढी खर्चिनुपर्ने हुन्छ। हस्, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु भयो। र दर्शकवृन्द, ग्रह गोचरले पार्ने प्रभाव भने केही फरक त रहन्छ स्वभावमा, कर्ममा, शारीरिक आलस्यतामा पनि वृद्धि बनाउँछ। तर यसका लागि सर्वप्रथम एकदम सूक्ष्म ग्रहबाट प्राप्त हुने नकारात्मक ऊर्जालाई चाहिँ पहिचान गरेर त्यसबाट केही सरलीकरण या त्यो दशाबाट नकारात्मक प्रभावलाई न्यूनीकरणका लागि हामी स्वर साधनाको विधिबाट पनि त्यसको साधनाको विधिबाट आफ्नो शरीरमा ऊर्जाको संरचना गर्न सक्छौँ, ऊर्जा पैदा गर्न सक्छौँ। त्यसका लागि पनि इडा, पिङ्गला र सुषुम्ना, चन्द्रस्वर, सूर्यस्वर, यी यावत स्वरहरूको बारेमा पनि केही जानकारी हुनुपर्ने हुन्छ। जस्तो हाम्रो प्रातःकालीन समयमा हाम्रो स्वरको गति कस्तो अवस्थामा छ त यो विचार भने हामीले स्वयंले गर्न सक्छौँ। जस्तो दायाँ स्वर छ चलित छ या बायाँ स्वर चलित छ, सूर्य स्वर चलित छ या चन्द्र स्वर चलित छ। यो चिसो मौसम छ, अहिलेको समयमा प्रातःकालीन समयमा प्रायः सूर्य स्वर सञ्चार भइरहेको हुन्छ, किनकि जाडो याम छ, जाडो याममा सूर्य स्वर भनेको अग्नि तत्त्व प्रवाहित गर्ने स्वर पनि भएको हुनाले सूर्य स्वर सञ्चार हुन्छ। प्रत्येक एक घन्टादेखि एक घन्टामा स्वर परिवर्तन हुने गर्दछ। यदि चन्द्रस्वर यदि शरीरमा चिसोको मात्रा बढेको छ, रुगा खोकी लागिरहेछ भने सूर्य स्वरलाई हामीले सञ्चार गर्नुपर्ने हुन्छ। सूर्य स्वर सञ्चार गर्नका लागि यदि कहिलेकाहीँ हाम्रो प्रातःकालीन समयमा चन्द्रस्वर सक्रिय भइरहेको हुन्छ, त्यो समयमा हामीलाई बढी चिसोको महसुस हुन्छ, बढी जाडोको महसुस हुन्छ। त्यो हामी भित्रको शरीरभित्रमा उत्पन्न हुने ऊर्जाले दिने यो प्रभाव पनि हो। तसर्थ कुनै पनि स्वरलाई हामीले परिवर्तन गर्नका लागि यदि हामीले दायाँ स्वरबाट बायाँ स्वर या सूर्य स्वरबाट चन्द्र स्वरमा हामीले आफूले स्वर परिवर्तन गर्न चाहन्छौँ या हामीलाई धेरै गर्मीको महसुस भइरहेको छ भने हामीमा एउटा चन्द्र स्वर सञ्चार गर्ने भने त्यो गर्मीको महसुस कम भएर जान्छ। यो तपाईँ हामीले आफैले प्रयोग गर्न सक्छौँ यो र प्रयोग गरेर हेर्न सकिन्छ के हो त यसको वास्तवमा स्वर विज्ञान के छ त, ज्योतिषसँग यसले स्वर विज्ञानले कस्तो अवस्था को तालमेल राखेको हुन्छ या स्वर विज्ञानले या स्वरले चाहिँ शरीरसँगको अवस्था के बनाइरहेको हुन्छ। जस्तो हाम्रो स्वर सास फेर्दाखेरि शरीरको गति, शरीरमा प्रवेश गर्ने श्वास प्रश्वासको गति जुन दायाँबाट जान्छ या बायाँबाट जान्छ, त्यसैलाई दायाँ र बायाँ स्वर भनिन्छ। सूर्य र चन्द्र स्वर यसका प्रतीकका रूपमा पनि रहन्छ, सूर्य र चन्द्र ग्रह। र जुन माध्यमबाट श्वास प्रश्वासको आवागमन हुन्छ, सुषुम्ना नाडी स्वर पनि भनिन्छ जसलाई। यो साधनाको विधि हो दर्शकबिन। यो साधनाको विधि तपाईँ हामीले नि अहिले पनि गर्न सक्छौँ। हामीलाई यदि हाम्रो शरीरमा श्वास प्रश्वासको गति अहिलेको समयमा हेर्ने हो भने प्रातःकालीन समय रहेको छ 6 बजे 6:15 बजेको समयमा, यो समयमा हाम्रो सूर्य स्वर सक्रिय हुनुपर्छ। एउटा स्वस्थ व्यक्तिको शरीरमा सूर्य स्वर सक्रिय हुँदै गर्दा हामीलाई के सहज हुन्छ भने प्रातःकालीन समयमा हामीले गर्ने जुन नित्य कर्महरू छन्, योग, जप, ध्यान लगायतका कर्महरू छन्, यो कर्मको लागि सरल सहज बन्ने गर्दछ। चिसोको हामीलाई कमै अनुभव हुने गर्दछ। जब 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 सूर्यको प्रकाश या उष्णता बढ्दै जान्छ तब तब चन्द्रस्वर सक्रिय हुँदै जान्छ। र दर्शकबिन, यो भनेको हामीले प्रातःकालीन समयमा जाडोबाट या रुगा या चिसोबाट बच्नका लागि पनि यो विधि अपनाउनु पर्ने हुन्छ र अपनाउन सकिन्छ या यो हामीले प्रयोग गर्न सक्छौँ। तपाईँ हामीले नै प्रयोग गर्न सक्छौँ। जस्तो चन्द्रस्वर सक्रिय भएको छ मेरो, त मैले सूर्यस्वरमा परिवर्तन गर्नुपर्नेछ, कसरी गर्न सक्छु भन्नुहुन्छ भने सर्वप्रथम चन्द्रस्वर भनेको दायाँ प्राणायामको गतिमा सर्वप्रथम दायाँ नासिकालाई दबाएर बायाँबाट सास लिने, दायाँबाट फाल्ने र दायाँबाट लिने, बायाँबाट फाल्ने, यही प्रक्रियाले प्राणायामको गतिबाट पनि गर्न सक्छौँ। र त्यसको साथसाथै योगका माध्यममा हाम्रो हातमा रहेका विभिन्न पर्वहरूलाई हामीले दबाएर पनि स्वरको परिवर्तन गराउन सक्छौँ। र हिँड्ने गतिमा 11 कदम जुन स्वर तपाईँ हामीलाई चाहिएको छ त्यही हामीले हिँड्दाखेरि त्यो गतिलाई अगाडि बढाउने, जस्तो दायाँ पाउ अगाडि राखेर दायाँ स्वर चाहिएको छ या बायाँ स्वर, चन्द्र स्वर, सूर्य स्वर चाहिएको छ भने त्यो गतिमा पनि हामीले 11 कदम हिँड्ने र पछाडि आउने गर्नाले पनि स्वर परिवर्तन हुन सक्छ, हुन्छ। र यो भनेको स्वरको साधनाको विधि हो दर्शकबिन। यो साधनाबाट पनि हामीले सामान्यतया हामीलाई चिसोबाट उत्पन्न हुने समस्याहरूबाट बच्न सकिन्छ। र दर्शकबिन, ग्रह गोचरमा हामी प्रवेश गर्न चाहन्छौँ। ग्रह गोचरमा यदि प्रवेश गर्दै गर्दा ग्रहले कसरी कार्य गरिरहेका हुन्छन्, जस्तो स्वभाव के हो त, कुन कुन ग्रहले कस्तो कस्तो फल दिन्छ भन्ने विषयमा पनि हामी चर्चा गर्छौँ। र सर्वप्रथम राशिमा के छ भने चर, स्थिर र दुई स्वभाव राशि छन् र क्रूर सौम्य, जो क्रूर र सौम्य छन् यो राशिको स्वभाव हो। त्यस्तै गरेर पुरुष स्त्री गरेर राशिमा पनि विभाजित गरेको छ र प्रकृतिका आधारमा पनि राशि विभाजित छन्। जस्तो चर राशि, स्थिर राशि र दुई स्वभाव राशि कुन कुन हुन् भने चर राशि हामीले सिधा गर्न सक्छौँ सरल रूपमा। चर राशि भन्नाले जो स्थिर हुँदैनन्, एक ठाउँमा बस्दैनन्, चलायमान हुन्छन्। प्रायः त्यो कसरी घटित हुन्छ भने मेष राशि हाम्रो चर राशिमा पर्छ। मेष राशि हुने व्यक्तिहरू कुनै पनि स्थानमा स्थिर भएर एकत्रित भएर बस्न सक्दैनन्। यो स्वभाव हो, स्वतः उत्पन्न हुन्छ शरीरमा त्यो खालको या हाम्रो चञ्चलता वृद्धि भएर जान्छ। र चर राशिमा मेष, कर्कट, तुला र मकर राशि पर्ने गर्दछन्। जो यी राशि हुने व्यक्तिहरू पनि हामीले हेर्न सक्छौँ। तपाईँ हाम्रै पनि यो राशि छ भने हामी एकत्रित ठाउँमा एकै ठाउँमा स्थिर भएर बस्न सक्दैनौँ, केही न केही गर्नपर्छ, कुनै न कुनै तरिकाले हामी चलायमान भइराख्नुपर्छ यी राशि हुने व्यक्तिहरू। र स्थिर राशि भनेका वृष, सिंह, वृश्चिक र कुम्भ राशि स्थिर राशि हुन्। त्यस्तै गरेर दुई स्वभाव राशि मिथुन, कन्या, धनु र मीन राशि दुई स्वभाव राशि हुन्। त्यस्तै गरेर क्रूर र सौम्य भनेको, क्रूर र सौम्य भनेको क्रूर ग्रह भनेको अशुभ ग्रह मात्र होइनन्, यी भनेको अलि एग्रेसिभ हुने, चाँडो आवेगमा आउने राशिहरूलाई क्रूर राशि भनिन्छ, जुन मेष, मिथुन, सिंह, तुला, धनु र कुम्भ राशि। र सौम्य राशि वृष, कर्कट, कन्या, वृश्चिक, मकर र मीन राशि, यी हुन् सौम्य राशि। अब पुरुष स्त्री भनेर हामीले 12वटा राशि छन्। त्यसै गरी मेष र वृष क्रमशः हामीले गर्दै गयौँ भने पुरुष स्त्री राशिहरूको स्वभावमा आउँछ। त्यस्तै गरेर प्रकृति, पित्त प्रकृति, कफ प्रकृति, त्रिधातु प्रकृतिका राशिहरूका पनि विभाजन उक्त प्रकारले गरिएको छ। पित्त प्रकृतिका राशिहरू मेष, सिंह र धनु राशि हुन्। पित्त प्रकृतिका राशि हुने व्यक्तिहरूमा पित्त सँग सम्बन्धित प्रधानता हुने गर्दछ। स्वास्थ्यमा पनि स्वास्थ्य यदि समस्या देखा परे पनि पित्तसँग सम्बन्धित समस्याहरू चाँडो देखिने गर्छन्। शरीरमा पित्तको उत्पत्ति बढी हुने गर्दछ र समस्याहरू पनि हुने गर्दछन् सोही क्षेत्रमा। त्यस्तै गरेर वात प्रकृतिका राशि भनेको वृष, कन्या र मकर राशि हुन्, जो वात प्रकृतिका हुन्छन्, प्रधानता वात हुन्छ। त्यस्ता व्यक्तिहरूलाई उक्त क्षेत्रबाट नै समस्याहरू सुरु हुने गर्दछन्, शारीरिक समस्याहरू। त्यस्तै गरेर त्रिधातु प्रकृति भनेको 3 मिथुन राशि, तुला राशि र कुम्भ राशि हुन् भने कफ प्रकृतिका कर्कट, वृश्चिक र मीन राशि हुन्। कफ प्रकृतिका जो चिसोसँग सम्बन्ध रहन्छ, यस्ता व्यक्तिहरूले त अझ यो यी राशि हुने कर्कट, वृश्चिक या मीन राशि हुने व्यक्तिहरूले त अझ सूर्य साधनाको विधि भने एकदम विशेष प्रकारले अपनाउनु पर्ने हुन्छ। ग्रह गोचरबाट मात्र नभएर राशिका आधारमा, त्यही भएर राशि फल सबै घटित हुनेछ भन्ने छैन, किनकि ग्रहको अवस्था फरक पर्न सक्छ र शारीरिक स्वभावमा भने राशिबाट पनि धेरै फरक पर्ने गर्छ। र दर्शकबिन, अर्को एउटा महत्त्वपूर्ण कुरा, हाम्रो जुन 12वटा भाव रहन्छन् कुण्डलीमा, 12वटा भावलाई भिन्न भिन्न नामबाट हामीले जान्न सक्छौँ या भिन्न भिन्न नाम या संज्ञा रहेका छन् 12वटा भावका। प्रथम भावलाई जो हामी लग्न भन्छौँ, उक्त भावलाई हामीले यही भएर अलिकति संस्कृत पढ्नलाई जटिल छ, श्लोक पढ्नलाई जटिल छ भन्नुहुन्छ दर्शक महानुभावहरू। त्यो जटिल पनि होइन, त्यसको हाम्रो भाषा र त्यसको व्याकरण चाहिने हुन्छ। जस्तो विभिन्न प्रकारले श्लोक उच्चारण गर्दै गर्दा त्यसमा सन्धि पनि भएका हुन्छन्, ती सन्धिका आधारमा पनि भावको नामहरू निक्लिन्छ। र प्रथम भाव जुन हामीले लग्न भन्छौँ त्यसलाई तन पनि भनिन्छ, तनभाव भनिन्छ, कल्प भनिन्छ। तन भनेको शरीर हो, कल्प पनि भनिन्छ, उदम भाव पनि भनिन्छ, आय पनि भनिन्छ भने जन्म, विलग्न र होरा पनि भनिन्छ। प्रथम भावलाई भावको नामहरू, यस्तै नामहरू धेरै नामहरू छन्, तर बढी प्रयोगमा आउने नामहरू भने यिनै हुन् भावका नामहरू। जस्तो द्वितीय भाव धनभाव भन्छौँ हामी, जो धनसँग सम्बन्धित रहन्छ, शरीरको दायाँ अङ्गसँग सम्बन्धित राख्दछ भने धनभाव बाणीको भाव, बोलीको भाव पनि हो। यदि कोही व्यक्तिले कुन स्तरको भाषा बोलिरहेको छ, कुन स्तरको भाषा बोल्छ भनेर जान्ने हो भने धनभाव हेर्न पर्ने हुन्छ। यदि धनभावमा अशुभ ग्रह या राहु केतु बसेका छन् भने त्यस्ता व्यक्तिहरूबाट कहिले पनि मधुर बाणी निक्लिँदैन, निम्न स्तरको बोली नै निस्किने गर्दछ। यदि शुभ ग्रह छन् त्यसमा पनि उच्चको छ भने त्यस्ता व्यक्तिहरू, बुध ग्रह छ भने अझ बोलीको क्षेत्रमा, बाणीको क्षेत्रमा त्यस्ता व्यक्तिहरू सदैव सबैका प्रिय हुने गर्दछन्। त्यस्तै गरेर धनभावलाई धनभाव भनिन्छ भने बाणी पनि भनिन्छ, भोग पनि भनिन्छ र नेत्र, जस्तो हामी नेत्र पनि विचार गर्छौँ, तसर्थ नेत्र, स्व र कुटुम्ब पनि भनिन्छ उक्त भावलाई। भावका आधारमा पनि सरलीकरण बन्दै जान्छ हामीले जान्न चाहेका विषयहरू र कुन भावबाट के विचार गर्ने भन्नलाई पनि यो सजिलो बन्न जान्छ। धन, वाणी, भोग, नेत्र, स्वर, कुटुम्ब भाव द्वितीय रह्यो भने तृतीय भाव भ्राता सहज भनेको, त्यस्तै गरेर भ्राता विक्रम भनेको पराक्रम कस्तो छ भन्ने पनि तृतीय भावबाट हेरिन्छ। तसर्थ सहोदर, पराक्रम, धैर्य र यो शारीरिक अवयवमा कानसँग सम्बन्ध राख्ने भएकाले यी विषयमा या भ्राता, विक्रम, सहोदर, भाइ, पराक्रम, धैर्य र कान भन्ने आयो भने तृतीय भाव जान्नुपर्ने हुन्छ। त्यस्तै गरेर चतुर्थ भाव सुहृत, हामीले सुख भाव पनि भन्छौँ, जसलाई मातृभाव पनि हो। यदि आमाको बारेमा विचार गर्नु छ, मामा माउलीको पक्षमा विचार गर्नु छ भने चतुर्थ भावलाई हामीले विचार गर्नुपर्ने हुन्छ। र दर्शकबिन, कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँगको कुराकानी पश्चात पुनः म प्रसङ्गलाई जोड्नेछु। हेलो, हेलो, नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा।
हजुर गुरु नमस्कार।
कहाँबाट हुनुहुन्छ?
म यता जुम्लाबाट भानुभक्त उपाध्याय।
भानुभक्त उपाध्याय। हजुर भानुभक्त सर, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा।
हजुर
कसको बारेमा जान्न चाहनुहुन्छ?
साल।
कसको बारेमा भन्नुभयो? यहाँसँग सम्भवतः हाम्रो सम्पर्क विच्छेद भएको छ, कुराकानी हुन सकेन। र दर्शकवृन्द, यहाँहरूले आफ्नो जिज्ञासा राख्न चाहनुहुन्छ भने हामीलाई सटिक प्रश्न राख्नुहोस् र टेलिभिजनबाट पनि सुन्न सक्नुहुन्छ। यहाँसँग हाम्रो यदि फोनमा केही समस्याहरू भइरहेका छन् कुराकानी गर्नका लागि भने, यदि हामीसँग सम्पर्क हुन सकिरहेको छैन भने हामीलाई इमेलको माध्यमबाट पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ, जसको हाम्रो इमेल आइडी छ bhavishy.darpan@kmg.com.np। यो हाम्रो इमेल आइडी हो। यसमा पनि यहाँहरूले आफ्नो जन्ममितिका साथै हामीलाई आफ्नो प्रश्नहरू प्रेषित गर्न सक्नुहुन्छ र जन्ममिति पठाउँदै गर्दा साल, महिना, गते, बजे, मिनट हामीलाई अनिवार्य चाहिन्छ। र दर्शकबिन, पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी पश्चात पुनः प्रसङ्गमा फर्किनेछु। हेलो,
हजुर
हजुर, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
म सुर्खेतदेखि गुरु।
कहाँबाट भन्नुभयो?
सुर्खेतदेखि। सुर्खेत।
सुर्खेतबाट। हजुर, यहाँको शुभ नाम?
मेरो लोकबहादुर कार्की।
लोकबहादुर सर, कसको बारेमा जानौँ?
म छोराको बारेमा।
जन्ममिति कति हो?
2056 साल
हजुर, 2056 साल
भदौ 5 गते
5 गते भाद्र 2056 साल। समय कति हो सर?
बिहान 7:45 बजे।
बिहान 7 बजेर 45 मिनट। जन्मस्थान कहाँ हो?
सुर्खेतमै हो सर।
सुर्खेत। हजुर, यहाँले दिनुभएको जन्ममिति 2056 साल भाद्र महिनाको 5 गते बिहान 7 बजेर 45 मिनट सुर्खेत भन्नुभयो होइन?
हजुर सर।
यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको बाबुको राशि आउँछ वृश्चिक राशि। के हेर्ने गर्नुभएको छ अहिलेसम्म?
हजुर सर।
के हेर्ने?
हजुर त्यही हेर्ने गएँ।
वृश्चिक राशि, ज्येष्ठा नक्षत्र, तृतीय चरण, यीबाट नाम आउँछ। लग्न कन्या,
हजुर हजुर
लग्नेश बुध एकादश भावमा रहेको छ।
हजुर
लग्नेश शुभ स्थानमा रहनु भनेको कुण्डली एकदमै शुभकारक कुण्डली मानिन्छ र अध्ययनको क्षेत्रमा पनि केही उतार चढावको अवस्था देखिनेछ यहाँको बाबुको।
हजुर
र दशामा जाउँ, दशा हेरौँ, दशा पश्चात अन्य विषयमा हामी चर्चा गर्न सरल सहज बन्नेछ।
हजुर।
अहिले चलिरहेको दशा शुक्रको अन्तरमा बृहस्पतिको दशा प्रारम्भ भएको छ भने प्रत्यन्तरमा जाँदै गर्दा यहाँको बाबुलाई हाल चलिरहेको दशा छ सूर्यको दशा। प्रश्न के छन् सर?
प्रश्न अब यो उसको बारेमा छ सर, यो रोजगारीको बारेमा
हजुर,
के कस्तो छ अहिलेको भनौँ लगाइरहेको उसमा चाहिँ के हुन्छ, हुन्छ कि हुँदैन सफल?
अहिलेसम्म जुन प्रयास गर्नुभएको छ सफल हुन्छ कि हुँदैन भनेर जान्न चाहनुभयो सर। यो यहाँलाई आज हाम्रो माघ महिनाको 15 गते, भोलिबाट यहाँलाई यहाँको बाबुलाई उल्काले उल्काको दशा समाप्त हुँदैछ, सिद्धाको दशा प्रारम्भ हुँदैछ 16 गतेबाट।
हजुर हजुर हजुर
16 गते पश्चात यो अबको समय यहाँले चाल्नुभएका, यहाँको बाबुले चाल्नुभएका कदमहरू या प्रयासहरू सफल बन्ने समय प्रारम्भ भएको छ। यात्राका लागि पनि समय राम्रो छ। अध्ययनमा भने केही उत्तर चढाव हुन्छ भने खर्च, अनावश्यक खर्च भने वृद्धि भएर जाने अवस्था देखिएको छ। वैदेशिक क्षेत्रहरू पनि शुभ रहनेछन्। दाजुभाइ दिदीबहिनीको सम्बन्ध अत्यन्त उत्तम रहनेछ भने बुवासँगको सम्बन्धमा चाहिँ अलिकति कुरा नमिल्ला कि जस्तो देखिएको छ। विचार अलि भिन्न देखिन्छ। आइतबारको व्रत बस्नु पर्यो।
कस्तो कस्तो गुरु?
वैचारिक मत भिन्नता मात्रै हो सर, अन्य त्यस्तो नराम्रो भन्न खोजेको होइन, त्यस्तो नराम्रो छैन, तर वैचारिक मत भिन्नता भने रहन सक्छ। आइतबार कुनै पनि कर्म नगर्ने, उहाँले जस्तो लेनदेन, आर्थिक कारोबार, यात्रा गर्दा अलि सचेत बन्ने, आइतबार नगर्ने, आइतबार सूर्यलाई अर्घ दिने। व्रतबन्ध भइसकेको छ।
हजुर भइसकेको छ।
नित्य गायत्री मन्त्र जप्नु पर्यो उहाँले,
हजुर
नित्य गायत्री मन्त्र जप्नु पर्यो। रोजगार पनि अहिलेको समयमा, अब रोजगारको समय पनि एकदम राम्रो समय प्रारम्भ भएको छ, प्रयास गर्न सक्नुहुन्छ। वैदेशिक यात्रा भयो, आय आम्दानीका क्षेत्रहरू भए, त्यसका साथसाथै कृषि क्षेत्रमा पनि यहाँको बाबुलाई राम्रो देखिएको छ कुण्डलीमा ग्रह गोचरको आधारमा।
हजुर
जग्गा जमिनको क्षेत्रमा पनि भयो। फलामसँग सम्बन्धित विषयमा चाहिँ त्यति शुभ देखिएको छैन। जग्गा जमिन भयो, पानीसँग सम्बन्धित विषयहरू भयो।
हजुर।
राजयोग छ सर कुण्डलीमा, चिन्ता लिनुपर्ने अवस्था छैन, भविष्य उज्जवल रहेको छ र ग्रह दशाअनुसार स्वस्ति शान्तिको विधि पनि गरिदिनु पर्ने हुन्छ। अहिले त शुभकारक दशा चलिरहेको छ। अब यो समयमा
विधि भन्नाले कस्तो स्वस्ति शान्तिको विधि भन्नुहुन्छ?
सर यस्तो हो, ग्रह शान्ति गराइदिनु पर्यो कि जन्मदिन पार्ने, जन्मदिन अब अहिले त्यो आवश्यक देखिएन होइन, तर जुन यहाँको भाद्र महिनाको जन्मदिन छ नि बाबुको,
हजुर गुरु।
त्यो तिथिको दिन पार्ने। जस्तो यहाँको बाबुको तिथि पर्छ श्रावण महिनाको शुक्ल पक्षको दशमी तिथि जन्मतिथि पर्छ। उक्त तिथि अष्टचिरञ्जीवीका साथ ग्रह शान्ति गरिदिनु पर्ने हुन्छ त्यो दिन।
हजुर हजुर
त्यो दिन गरिदिनु। अब अहिले चाहिँ देवीको दर्शन गरिदिने, सौभाग्य सामग्री अर्पण गरिदिने, यति गरिदिनुहोस्। अब अहिलेको समय प्रारम्भ हुँदैछ, जुन समय प्रारम्भ हुनेछ यो समय एकदमै राम्रो समय छ रोजगारका लागि, आय आम्दानीका लागि।
हजुर गुरु।
यो अवस्था शुभ देखिएको हुनाले अब राम्रो समय प्रारम्भ भएको छ। केही प्रश्न छन् अन्य भने?
अन्य प्रश्न त केही छैन गुरु, फेरि अरू बारेमा सोधौँ न।
ठिक छ।
अहिले चाहिँ त्यही रोजगारीकै बारेमा के कस्तो छ, दिएको कामहरू सफल हुन्छ कि हुँदैन भनेर सोध्न खोजेको गुरु।
यहाँको वैदेशिक यात्राहरू पनि भयो, अध्ययनको क्षेत्रमा त्यो काम सफल हुन्छ सर। अहिलेसम्म अलि विलम्ब भइरहेको थियो, कार्य ढिला भइरहेको थियो, ढिला सुस्ती भइरहेको थियो। अब चाहिँको समय चाहिँ राम्रो प्रारम्भ भएको छ 16 गतेबाट, यही माघको 16 गतेबाट। अब प्रयासहरू गर्नुहोस्, अब सफल हुन्छ।
हजुर गुरु।
आय आम्दानीका क्षेत्रहरू, रोजगारका क्षेत्र पनि राम्रो देखिएको छ।
हजुर गुरु।
हस्, धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनु भयो।
हजुर।
र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणमा हाल विश्रामको समय रहेको हुनाले विश्राम पश्चात हामी उपस्थित हुनेछौँ। यहाँहरूले हामीलाई केही जिज्ञासा छ भने सम्पर्क गर्न सक्नुहुन्छ, गर्दै गर्नुहोला र कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। पावकानः सरस्वती वाजेभिर्वाजिनीवती जग्नं वष्टुधिया वसुः। विश्राम पश्चात पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द कार्यक्रम भविष्य दर्पणमा, जो यहाँहरूको आफ्नै कार्यक्रम हो। र चतुर्थ भावलाई के भनिन्छ त भने सुहृद भनिन्छ, सुख भाव पनि हो, जो माताको क्षेत्रमा या आमाको बारेमा या मामा मावलीको पक्षमा हामीले कुण्डलीबाट ग्रहगोचरबाट यदि विचार गर्ने हो भने चतुर्थ भावबाट विचार गर्नुपर्ने हुन्छ। तसर्थ चतुर्थ भावलाई के भाव भनियो भने सुख भाव भनियो, सुहृद भाव भनियो, पाताल पनि भनियो, त्यस्तै गरेर क्षिति पनि भनियो, भूमि पनि भनियो, माता पनि भनियो, विद्या भनियो र सुख भनेको सुखसँग सम्बन्धित रहने भएकाले वाहन पनि भनियो, जल, घर, सुख, बन्धु भाव पनि भनियो। यदि भन्दाखेरि हामीले के बुझ्नुपर्ने हुन्छ भने चतुर्थ भाव र यी विषयमा पनि चतुर्थ भावबाटै हामीले विचार गर्नुपर्ने हुन्छ। जुन भावहरूका नाम अनुसारका भाव छन् ती भावबाटै हामीले विचार गर्नुपर्ने हुन्छ। उक्त अवस्थामा ग्रहको अवस्था के छ त? शुभ कारक ग्रह रहे भने शुभ फल प्राप्त हुन्छ तत् ग्रहको दशामा, त्योभन्दा अन्य दशाहरूमा उक्त फलको आश नगर्दै हुन्छ, फल प्राप्त हुँदैन। कर्म त गरिराखिन्छ तर आफूले सन्तुष्ट भने त्यो क्षेत्रबाट प्राप्त हुन सक्दैन। पञ्चम भनेको विद्याभाव हो, बुद्धिभाव हो, सन्तान भाव हो पञ्चम भाव। यदि पञ्चम भावमा स्वग्रह छन् भने, यदि राहु केतु बसेछ भने यसले विद्याको क्षेत्रमा, ज्ञानको क्षेत्रमा अलि असहज परिस्थिति बनाइदिने गर्दछ। तर पञ्चम भावले के भन्यो? बुद्धि भनियो, पुत्र भनियो, त्यसको साथै शस्त्र भय भयो, शास्त्र भय भयो भने शत्रु र शारीरिक अवस्थाको चोटपटकको अवस्था पनि हामीले त्यसबाट भावात भावमको सिद्धान्त लाग्छ है यसमा फेरि, किनकि शरीरको विचार गर्दाखेरि हामीले लग्नबाट अष्टमबाट पनि विचार गरिन्छ, तर भावात भावमको सिद्धान्त राख्ने हो भने यसमा लाग्दाखेरि के हुन्छ भने पञ्चमको पञ्चम नवम हुन्छ। तसर्थ यदि पञ्चममा कुनै पनि ग्रहको अवस्था बनिरहेको छैन भने नवम भावबाट पनि हामीले पञ्चम भावको कुराहरू केही विषयहरू विचार गर्न सक्छौँ यो भावात भावमको सिद्धान्तमा। त्यस्तै गरेर छैठौँ भावमा जसलाई हामी रोग र शत्रु, गुप्त शत्रुहरूको बारेमा हामीले विचार गर्ने हो भने छैठौँ भाव हामीले विचार गर्नुपर्ने हुन्छ, जसलाई रोग, शस्त्र भय, शत्रु भाव पनि भनिन्छ, रिपु भाव पनि भनिन्छ। र हामीले तिनी विषयमा हामीले विचार गर्नुपर्ने हुन्छ। छैठौँ भावबाट रोगको, शारीरिक रोगको अवस्था, त्यस्तै गरेर शस्त्र अस्त्रको भय र शत्रुको अवस्था के छ त, जीवनमा शत्रुबाट हामीले कस्तो रूपमा प्रताडित हुनुपर्ने छ कि छैन, शत्रुलाई हामीले कसरी पराजित गर्न सक्छौँ। शत्रु भनेर शारीरिक रूपमा बलका रूपमा मात्रै शत्रु होइन, वैचारिक रूपमा पनि शत्रु हुन्छन्, जो विरोधी आफूभन्दा भिन्न विचार भएका व्यक्तिहरूबाट हामी कसरी सुरक्षित रहने, सचेत रहने र उनीहरूको अवस्था या शत्रुको अवस्था, उनीहरूको अवस्था के छ त भनेर विचार गर्नु पर्दाखेरि छैठौँ भाव हामीले विचार गर्नुपर्ने हुन्छ। र जीवनसाथीको बारेमा हामीले विचार गर्ने हो भने सप्तम भाव, जसलाई पत्नी पनि भनिन्छ, यात्रा स्त्री पनि भाव पनि भनिन्छ, जो सप्तम भाव हो, जाया भाव पनि भनिन्छ। र उक्त भावबाट हामीले विचार गर्नुपर्ने हुन्छ जीवनसाथी र जीवन यात्रामा कसरी संयुक्त यात्रा कस्तो चल्छ र आफ्नो शरीरमा गुप्त रोगहरू छन् कि छैनन् भन्ने विषयमा पनि हामीले सप्तम भावबाट विचार गर्नुपर्ने हुन्छ र उक्त अवस्थामा ग्रहको अवस्था त के छ त भन्ने कुरा पनि महत्त्वपूर्ण रहन्छ। अष्टम भाव भनेको युद्धको भाव हो। युद्धमा कस्तो अवस्था रहन्छ त, युद्ध भनेको वैचारिक युद्ध पनि हुनसक्छ, अध्ययनको क्षेत्रको युद्ध पनि हुनसक्छ। युद्ध, मृत्यु, विनाश र रन्ध्र भन्यो भने अष्टम भाव बुझ्नुपर्ने हुन्छ र उक्त भावबाट हामीले यिनै विषयमा विचार गरिन्छ। जस्तो कुनै पनि दैविक कृपा प्राप्त छ कि छैन त भनेर हामीले विचार गर्ने हो भने अष्टम भावमा जानुपर्ने हुन्छ। अष्टम भावको विशेष महत्त्व रहन्छ। 12 भावमध्ये अष्टम भाव र त्रिक स्थानको छुट्टै महत्त्व छ र विशेष महत्त्व छ। गुप्त विद्याहरूको बारेमा पनि यसले यो भावले बताउँछ। यदि बृहस्पति रहेर गएर बसेको छ र गुरु चाण्डाल योग पनि बनेको छ भने त्यस्ता व्यक्तिहरूको अष्टम भावमा हुने छ। यदि गुरु चाण्डाल योग पनि बनिरहेको छ र बृहस्पतिको साथमा केतु छ भने त्यस्ता व्यक्तिहरूलाई शरीरमा कुनै न कुनै प्रकारले कम्पन दिने गर्दछ। अष्टम भावमा यो दैविक कृपाको भाव पनि हो। तसर्थ अष्टम भाव एकदम महत्त्वको रहन्छ र आयु पनि विचार गरिन्छ र अरिष्टको बारेमा पनि र युद्धमा विजय पराजयको अवस्था पनि अष्टम भावबाटै विचार गर्नुपर्ने हुन्छ र अष्टम भावबाटै विचार गरिन्छ पनि। तसर्थ युद्ध, विनाश, रन्ध्र स्थान पनि भनियो। र नवम भाव जसलाई हामीले त्रिकोण अन्तर्गतको महत्त्वपूर्ण भाव मान्छौँ, जो धर्मका लागि या अध्यात्मका लागि या भाग्यका लागि महत्त्वपूर्ण भाव रहने गर्दछ नवम भाव, जो लग्नबाट नवम भाव हामीले भाग्य कस्तो रहन्छ त, भविष्य कस्तो रहनेछ, कस्ता क्षेत्रबाट के कर्म गरे बापत भाग्योदय हुनेछ या कुन क्षेत्रमा हामीले चाहिँ हामीलाई अगाडि बढाउँदाखेरि या कुन क्षेत्रमा हामी संलग्न हुँदाखेरि भाग्योदयको योग बन्छ त र कस्तो परिश्रम गर्नुपर्छ भाग्योदयका लागि या आर्थिक क्षेत्रका लागि या अध्यात्म ऊर्जाका लागि हामीले कस्तो प्रयासहरू गर्नुपर्छ भन्ने हामीले नवम भावबाट विचार गर्छौँ। तसर्थ नवम भावलाई धर्म भाव पनि भनिन्छ, गुरु भाव पनि भनिन्छ, शुभ भाव पनि भनिन्छ, तप भाव पनि भनिन्छ, नवम र भाग्य भाव पनि भनिन्छ नवम भावलाई। यिनै विषयहरू चाहिँ हामीले नवम भावबाट विचार गर्नुपर्ने हुन्छ। नवम भावका लागि कारक भनेको बृहस्पतिलाई मानिन्छ। बृहस्पति ग्रह यदि नवम भावमा छ भने अत्यन्त उत्तम र शुभ मानिन्छ र यदि अझ स्वगृह र उच्च भयो भने त्यस्ता व्यक्तिहरू त अझ ज्ञानको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, विद्याको क्षेत्रमा एकदमै महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछन् या त्यस्ता व्यक्तिहरू त्यस उक्त क्षेत्रहरूबाट आफूलाई अगाडि बढाउन सक्षम हुन्छन् र उक्त क्षेत्रबाट नै आफ्नो नामका साथसाथै अर्थोपार्जन गर्न सक्षम हुन्छन्। र नवम भाव। त्यस्तै गरेर दशम भाव जसलाई हामीले कर्म भाव पनि भन्छौँ, कर्म भाव मानिन्छ र पितृभाव पनि मानिन्छ। पितृभाव भन्नाले पितासँग सम्बन्धित विषयमा पनि हामीले दशम भावबाट नै विचार गर्नुपर्ने भएकाले पितृभाव पनि मानिन्छ। र यदि पितृको दोष छ भने फेरि हामी पञ्चम भावमा जानुपर्ने हुन्छ। पञ्चमको अवस्था के छ त भन्ने विषयमा हामीले जानुपर्ने हुन्छ पितृदोषका लागि। यदि हामीले विचार गर्ने हो भने कर्म क्षेत्र कस्तो छ दशम भावलाई विचार गर्नुपर्ने हुन्छ, जसलाई व्यापार, मान सम्मान, ज्ञान, राज्य, रत्न, पदवी, कर्म पनि भनिन्छ उक्त भावलाई। यिनै विषयमा व्यापारको अवस्था के छ, मान सम्मानको अवस्था, ज्ञानको अवस्था के छ, आभूषण आदि गरिएका अचल सम्पत्तिको अवस्था के छ, कर्म रोजगारको अवस्था के छ र जीवनमा पद प्रतिष्ठा पदवी प्राप्तको अवस्था के छ भन्ने विषयमा पनि हामीले दशम भावबाट विचार गर्नुपर्ने हुन्छ। र दशम भावमा हामीले गरेका कर्मबाट चाहिँ आय आम्दानी कस्तो भएर कति सञ्चित हुन्छ भनेर हामीले फेरि एकादश भाव जानुपर्ने हुन्छ। प्रत्येक भावलेबाट विचार गर्ने भनेको भावबाट मात्रै प्राप्त हुने कुराहरू मात्रै विचार गर्नुपर्ने हुन्छ। त्योभन्दा इतरको विषयमा विचार गर्न तत्सँग सम्बन्धित विषय या सँग सम्बन्धित भावमा जानुपर्ने हुन्छ। र दर्शक पुनः कोही दर्शक महानुभाव हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी पश्चात पुनः प्रसङ्गलाई जोड्नेछु। हेलो,
हजुर नमस्कार,
नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम भविष्य दर्पणमा। कहाँबाट हुनुहुन्छ?
म बझाङदेखि हजुर,
शुभ नाम?
पदम प्रसाद उपाध्याय।
हजुर पदम सर, कसको बारेमा जानौँ?
मेरो छोराको बारेमा।
जन्ममिति
2053 असाढ 25 गते
25 गते आषाढ 2053। हजुर, समय कति हो?
रातिको 12:30 12:15 बजे।
भनेपछि 25 गते राति हो,
हजुर, राति 12:15
12 बजेर 15 मिनट, 25 गते राति 12:15 भन्नुभयो। जन्मस्थान कहाँ हो?
बझाङ नै हजुर,
बझाङ भनेको तत्काल हाम्रो कुनमा पर्यो? महाकाली
सेती।
सेती,
हजुर
सेतीमा पर्यो बझाङ। हजुर बझाङ। यहाँले दिनुभएको जन्ममिति 2053 साल आषाढ महिनाको 25 गते राति 26 गते बिहान भन्नुभएको छ है। 25 गते 12 बजे पछाडि 25 गते कटिसकेको छ। राशि मेष, के हेर्ने गर्नुभएको छ?
हजुर, मेषमै छ।
भरणी नक्षत्र प्रथम चरण लीबाट नाम आउँछ।
हजुर
लग्न मेष, लग्नेश मङ्गल धनभावमा, स्वगृही शुक्रका साथमा अत्यन्त पराक्रमी बनाउँछ।
हजुर
र भाग्येश भावमा स्वगृही बृहस्पति, अझ उत्तम कुण्डली देखियो। त्यसको साथसाथै लग्नमा चन्द्रमा। कुण्डलीको अवस्था एकदमै महत्त्वपूर्ण देखिएको छ। तृतीय भावमा आफन्त दाजुभाइको भावमा भने बुधादित्य राजयोग। र अब दशामा जाउँ, दशा पश्चात अन्य विषय हामी चर्चा गर्नेछौँ। यहाँको बाबुको भन्नुभयो होइन?
हजुर
यहाँको बाबुको अहिले चन्द्रमाको अन्तरमा शनिको दशा चलिरहेको छ। सर, कार्य ढिला सुस्ती भइरहेको छन्, स्वास्थ्यमा पनि त्यति राम्रो अवस्था देखिएको छैन, चिसोको समस्या बढिरहेको छ अहिलेको समयमा।
हजुर, ढिला सुस्ती भइरहेछ त्यही त।
हजुर, यो भनेको यहाँलाई रहनेछ 2081 साल भाद्र महिनाको 4 गतेसम्मको समय।
हजुर
यात्रा गर्दा, सवारी साधनको प्रयोग गर्दा सचेत रहनुपर्ने अवस्था देखिएको छ। तसर्थ यहाँले शनिको स्वस्ति शान्ति, शनि महाकाल मृत्युञ्जयको मन्त्र जप गर्न सक्नुहुन्छ। यहाँको बाबुले गर्नु पर्यो है, त्यो
हजुर
गर्नु पर्यो, किनकि मार्केसको दशा चलिरहेको हुनाले सवारी साधन, विशेष गरेर सवारी साधनमा चाहिँ एकदमै सचेत रहनुपर्ने हुन्छ। यो समयमा सामान्यतया चोटपटकको सम्भावना बढ्न सक्ने देखिने भएकाले अलिक सचेत रहनुहोला र त्यसको साथै शनिको स्वस्ति शान्ति गराइदिनु होला। अहिलेको समयमा त्यति राम्रो समय छैन, कुनै पनि कर्मका लागि, यात्राका लागि, आर्थिक क्षेत्रका लागि या रोजगारका लागि पनि त्यति राम्रो समय देखिएन। तर भाद्र महिना पछाडिको समय भने यहाँको बाबुको क्रमिक रूपमा सुधार हुन्छ। शिक्षाको क्षेत्रमा, रोजगारको क्षेत्रमा, यात्राको क्षेत्रमा एकदम राम्रो समय प्रारम्भ हुँदैछ भदौ पछाडि।
हजुर, त्यही त अध्ययन गर्नको लागि विदेश जाने भन्ने तयारीमा थियो, अहिले रोकिराखेको छ त्यो।
हजुर, भाद्र महिना पछाडि गर्नु सर हुन्छ, वैदेशिक यात्रा हुन्छ, पूर्वी देशहरू जान सक्नुहुन्छ। जस्तो पूर्वी देशमा के के पर्छन् त ऊ पूर्वतिर जान सक्नुहुन्छ र राम्रो छ अध्ययन शिक्षाको क्षेत्रमा। जस्तो यहाँको बाबुले भविष्यमा गएर शैक्षिक परामर्श केन्द्र, मोटिभेसन जस्ता कार्यहरू पनि गर्न सक्नुहुन्छ है। त्यसका साथै औषधिसँग सम्बन्धित पेसा र ब्याङ्किङ क्षेत्रसँग सम्बन्धित, सेयर कारोबारसँग सम्बन्धित विषयमा पनि कार्य गर्न सक्नुहुन्छ। एकदम राम्रो छ। जग्गा जमिन भूमि वाहन सुख प्राप्त हुने देखिएको छ। तर अहिलेलाई भने साथीभाइ आफन्त इष्टमित्रसँग बोल्दाखेरि, आफूभन्दा मान्यजनसँग बोल्दा अलि सचेत रहनुपर्ने हुन्छ। राम्रो बोले पनि गलत अर्थ लगाउने समय रहेको हुनाले शनि महाकाल मृत्युञ्जयको मन्त्र स्वयंले जप्न सक्नुहुन्छ या गुरुहरूद्वारा जपाउन सक्नुहुन्छ या पिपलमा जल चढाइदिन सक्नुहुन्छ, तिलको तेलमा बत्ती बालिदिने, तुलसीमा जल अर्पण गर्ने, यी यावत कर्मबाट पनि शनिबाट प्राप्त हुने नकारात्मक असरबाट छुटकारा प्राप्त गर्न सकिन्छ।
त्यसको हजुर, त्यसको लागि त्यो शान्ति शनि शान्तिको लागि मैले गर्दा पनि होला कि त्यो बाबु नै चाहिला?
हुन्छ, हजुरले गरिदिँदा हुन्छ। जस्तो प्रतिनिधिको हिसाबमा हुन्छ, घरमा गर्दाखेरि घरको मूल मान्छे भएपछि सम्पूर्णको सङ्कल्पको क्रम तसर्थ त भनिन्छ। हामी यो ध्वनि विज्ञान हो, हामीले सङ्कल्प उच्चारण गर्छौँ र गोत्र प्रवर नाम राशि परिवारको जुन सदस्यहरूको नाम राशि उच्चारण गरेर हामी मनोकामना र ग्रह शान्तिको विधिका लागि पनि गुरुहरूले त्यो उच्चारण गर्नुहुन्छ र गर्न सक्नुहुन्छ। बाबु अझ बाबु नै उपस्थित भए त अझ राम्रो हो, यदि उपस्थित हुन सम्भव भएन भने यहाँहरूले पनि गरिदिन सक्नुहुन्छ।
ऊ त त्यही लागिरहेको छ, त्यही काठमाडौँतिरै छ।
हजुर,
अब
काठमाडौँतिरै हुनुहुन्छ भने पनि यहाँ यो एउटा रुद्राक्ष धारण गराइदिनु न सर अहिले बाबुलाई। अब रत्नहरू लाउनु भएन, मार्केसको दशामा रत्न लगायो भने यसले उल्टो असर गर्छ, रुद्राक्ष लगाइदिनु होला।
कति मुखे रुद्राक्ष?
यहाँले कति मुखी भन्नुभयो भने बाबुको नौमुखी रुद्राक्ष सर,
ए हजुर,
नौमुखी रुद्राक्ष धारण गराइदिनु होला सोमबार। र अहिले शनिबार यात्रा नगर्ने,
ए हजुर,
शनिबार कुनै पनि नयाँ कार्यहरू प्रारम्भ नगर्ने,
हजुर
विशेष प्रकारको सन्धि सम्झौताहरू गर्नु पर्यो भने पनि शनिबार नगर्ने, बिहिबार पारेर गर्नुहोस् है। जहिले पनि बाबुले गर्नुभयो भने बिहिबार पारेर। र रङ पनि यहाँको लागि सेतो पहेँलो रङ शुभ रहन्छ यहाँको बाबुको लागि भने। अङ्कमा 1, 5 र 7 अङ्क शुभ छ। 1, 5 र 9 अङ्क, 1, 5 र 9 अङ्क शुभ अङ्क बाबुको लागि।
हजुर,
बारमा
बिहिबार।
बिहिबार सोमबार एकदमै उत्तम छ सर कुण्डली। जीवनमा आर्थिक अभाव भने झेल्नु पर्ने छैन यहाँको बाबुले, एकदम राम्रो छ कुण्डली, उन्नति प्रगति भएको छ।
हजुर,
हजुर,
अहिले ढिला सुस्ती भइरहेछ। उसले मास्टर डिग्री गर्न विदेश जान्छु भन्ने तयारीमा थियो।
एकदम एकदम सफल हुन्छ।
हजुर,
यो अहिलेलाई अलिकति 12औं ग्रहको मार्केसको दशा चलेको हुनाले पनि त्यति स्वास्थ्यमा राम्रो देखिएन र यो कार्यमा ढिला सुस्ती भयो र अलिकति मानसिक चिन्ताहरू पनि बढ्यो है, काम नभएको कारणले, प्रयासहरू विफल भएको कारणले पनि हो।
नै भइरहेछ त्यही त।
हजुर, यो उपाय गरिदिनुहोस् न सर। प्रातःकालीन समय शनि महाकाल मृत्युञ्जयको मन्त्र श्रवण गर्न लगाइदिनुहोस्। त्यसले गर्दा पनि मन्त्र सुन्नाले पनि धेरै हामीलाई एउटा अध्यात्म ऊर्जा वृद्धि हुन्छ, शारीरिक ऊर्जा पनि वृद्धि हुन्छ। यो यति गरिदिनुहोस्। रुद्राक्ष नौमुखे लगाइदिने। अहिले अब भाद्र महिनाको यहाँ लागि मैले बताएको छु गते, भाद्र महिना पछाडि चाहिँ शुभ समय प्रारम्भ हुन्छ 4 गते पछाडि है, भदौ महिनाको 4 गतेदेखि।
हजुर
समग्रमा हेर्नुपर्दा कुण्डली एकदमै प्रभावशाली कुण्डली देखिएको छ। सामाजिक क्षेत्र, राजनैतिक क्षेत्रहरू पनि शुभ देखिएको छ। अहिलेको समय चाहिँ त्यति शुभ नरहेको हुनाले भदौ 4 गते पछाडिको समय राम्रो शुभ र गरेका कार्यहरू सफल हुँदै जान्छन्।
हजुर।
र धन्यवाद यहाँलाई कार्यक्रममा सहभागिता जनाउनुभयो। र दर्शकवृन्द, यहाँहरू समक्ष हामीले जो भावको बारेमा चर्चा गरिरहेका थियौँ, जो भाव अनुसार नाम छ, नाम अनुसार हामीले विचार गर्ने 12 भावबाटै हो। जन्म जुन हाम्रो 16 संस्कार छन् ती संस्कार पनि 12 भावमै घुमिरहेका हुन्छन्। हामीले अध्यात्म क्षेत्रदेखि लिएर जन्मदेखि मृत्यु पर्यन्तका विषयमा हामीले जीवनमा केही कुराहरू विचार गर्नु पर्यो भने ज्योतिषीय दृष्टिकोणबाट हेर्ने हो भने र ग्रह गोचरको अवस्थाबाट हेर्ने हो भने यही कुण्डलीबाट व्याख्या विश्लेषण हुन सक्छ। र अर्को एउटा महत्त्वपूर्ण पाटो पनि छ, हामी यो ग्रह गोचरभन्दा इतर सबैको जन्ममिति नै हुन्छ, जन्म समय नै हुन्छ, प्राप्तै हुन्छ भन्न सकिँदैन। तसर्थ त्यस्ता व्यक्तिहरूको लागि पनि जिज्ञासा त हुनसक्छ, आफ्नो भूत भविष्य र वर्तमानको बारेमा जान्न सबैलाई जिज्ञासा हुन्छ, हामीलाई जान्न मन लाग्छ। त्यस्ता व्यक्तिहरूको लागि चाहिँ हस्तविज्ञानबाट, हात रेखाबाट र सामुद्रिक शास्त्रको माध्यमबाट पनि त्यस्ता व्यक्तिहरूको फल कथन गरिन्छ या फल जीवनमा कस्तो समय प्राप्त हुन्छ, कुन क्षेत्रमा व्यापारको क्षेत्रमा लाग्ने कि रोजगारको क्षेत्रमा जाने कि र स्वास्थ्यको अवस्था के छ त, के हुन्छ भन्ने विषयमा पनि ती हस्तरेखाबाट, हातको बनावटबाट, ग्रहको स्थानबाट, ग्रह पर्वबाट, रेखाबाट, शुभ चिन्हबाट, शरीरको लक्षणबाट विचार गर्न सकिन्छ। त्यसका लागि हस्तविज्ञान र सामुद्रिक शास्त्र, जैमिनी सूत्र, यी विधिबाट पनि हामीले ज्योतिषशास्त्रले ती सबैलाई समेटेको छ। समग्रमा भन्नुपर्दा सबै सम्पूर्ण अवस्थालाई समेट्ने शास्त्र र खगोलीय अवस्थाको व्याख्या गर्ने, ग्रह गोचरको अवस्था, आकाश गङ्गामा रहेका ग्रहहरूबाट प्राप्त हुने ऊर्जाबाट के कस्तो असर हुने गर्दछ त भन्ने विषयमा चाहिँ ज्योतिषशास्त्रले अध्ययन गरेको हुँदछ। ऊर्जा भनेको जीवन हो, जीवन नै ऊर्जामा समाहित छ। र दर्शकवृन्द, कार्यक्रम भविष्य दर्पणको निर्धारित समय सकिने लागेको हुनाले यहाँहरूले कार्यक्रममा सहभागिता जनाउनु भयो र मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्रका साथसाथै छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रहरूमा विशेष धन्यवाद दिन चाहन्छु र यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस् भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।